लोकतान्त्रिक व्यवस्थाबाट मुलुकपछि फर्कन नसक्ने प्रधानमन्त्री ओलीको दावी। अर्थतन्त्रको विकासका सरकार सुशासनमा प्रतिबद्ध रहेको जिकिर। पूर्व विशिष्टहरूको सुविधा हटाउने गरी कानून बनाउन खोजिएको कंग्रेस प्रवक्ता महतको भनाई। सुविधा बढाउनका लागि नभई घटाउन गरी कानून बनाउन खोजिएको स्पष्टोक्ति। अहिलेको व्यवस्था जनतालाई नभई सीमित नेताहरूलाई चाहिएको राप्रपा सांसद ज्ञानबहादुर शाहीको आरोप। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चयन हुने व्यवस्थामा जान चुनौती। म्यासेडोनियाको कुनानी सहरको पल्स क्लबमा आगलागी हुँदा कम्तीमा 51 जनाको मृत्यु, 100 जना बढी घाइते। र प्रधानमन्त्री एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा लुम्बिनी कोशी एपीएफ क्लब विजयी, बागमती गण्डकी कर्णाली प्रदेश पराजित। नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म राधिका तामाङ। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले लोकतान्त्रिक व्यवस्थाबाट मुलुकपछि फर्कन नसक्ने बताउनु भएको छ। आइतबार काठमाडौँमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय र नेपाल उद्योग परिसंघद्वारा आयोजित महिला नेतृत्व सम्मेलनको उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले लोकतन्त्र मुलुकको राजमार्ग भएको भन्दै लोकतान्त्रिक व्यवस्थाबाट मुलुकपछि फर्कन नसक्ने बताउनु भएको हो। उहाँले सरकार र निजी क्षेत्रको सहकार्य बढाउँदै विविध क्षेत्रमा निजी क्षेत्रलाई प्रोत्साहन गरिएको धारणा पनि राख्नुभयो। उहाँले अर्थतन्त्रको विकासका सरकार सुशासनमा प्रतिबद्ध रहेको र निजी क्षेत्रको अगुवाईपूर्ण भूमिकालाई महत्त्व दिन तत्पर रहेको स्पष्ट पार्नुभयो। त्यस्तै उहाँले महिला र पुरुषको समान सहभागिताबाट मुलुकको सबै क्षेत्रमा सकारात्मक परिवर्तन ल्याउन आवश्यक रहेको जिकिर गर्नुभयो। महिला र पुरुष सहितको समान सहभागिताबाट सिंगो समाजलाई अगाडि बढाउनु पर्ने र सामाजिक न्याय र समानता स्थापित गर्दै गरिबी हटाउने सवालमा निजी क्षेत्रसँग मिलेर काम गर्नुपर्ने उहाँले बताउनुभयो।
एक्लै टपलक्क राष्ट्रपतिमा मात्रै महिला पुग्दैन यदि महिलाहरूको सशक्तिकरण छैन भने। अहिले देशको रोजगारीमा मसँग यकिन आँकडा छैन, उद्योग क्षेत्रमा पनि ठुला उद्योगले भन्दा सानाले बढी दिएका होलान्, सानामा पनि पुरुषले चलाएका भन्दा महिलाले चलाएकाले बढी रोजगारी दिएका होलान् जस्तो लाग्छ मलाई। मलाई विचित्र लाग्छ, नेपाल यति साह्रै झुट बोल्ने अभ्यासमा कहिले पनि थिएन। यस्तो झुट बोल्ने अभ्यास अहिले चलाएको छ। गोएबल्स थ्योरी भन्ने जे पनि बोलेको छ, बोलेको छ, बोलेको छ, बोलेको छ। मान्छे देख्दा यसो हेर्दाखेरि भलादमी देखिन्छ, गतिलो देखिन्छ, के के बोल्या छ, के के बोल्या छ। यसबाट हामी जोगिनुपर्छ र हामीले सही गलत छुट्याएर अगाडि बढ्नुपर्दछ, पछाडि ब्याक गियर लगाउने होइन। ब्याक गियर भनेको त कहिले कहिले एकछिनका लागि यसो गाडी मोड्न घुम्ती पुगेन भने ब्याक गियर लाउने हो।
उहाँले कानूनहरू काम अल्झाउन नभई विकासमा सहयोगी हुन बनाउनु पर्ने उल्लेख गर्दै सबैको सुझावका आधारमा सरकारका नीति, व्यवहार र कानूनहरूलाई परिष्कृत गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सरकारले मुलुकलाई असफल राष्ट्रबाट हुनबाट जोगाउने बताउनु भएको छ। मन्त्री गुरुङले वर्तमान सरकार गठन भएपछि अपेक्षित काम गर्न नसके पनि पहिलो काम मुलुकलाई असफल राष्ट्रबाट हुनबाट जोगाएको बताउनु भएको हो। उहाँले पुरानो ऐन कानूनले सुशासन कायम हुन नसकेको, राजस्व संकलन हुन नसकेको, व्यवसाय प्रवर्धनमा समस्या देखिएको महसुस भएकाले अध्यादेश ल्याउनु परेको धारणा राख्नुभयो। मुलुकमा परिवर्तन हुँदा पनि सुशासन कायम हुन नसक्दा जनतामा निराशा उत्पन्न भएकाले विद्यमान अस्पष्ट नीति नियमहरूलाई सुधार गर्न खोजिएको उहाँले बताउनुभयो।
फेरि सुशासन कायम हुन नसकेको, राजस्व सङ्कलन गर्ने कुरामा त्यसले समस्या पारेको, व्यवसाय व्यापार प्रवर्धन गर्ने कुरामा त्यसले समस्याहरू पारेको र राजस्व यो पुँजीगत खर्च चाहिँ गर्न नसक्ने मुख्य कारणमध्ये सुशासन कायम हुन नसकेर भन्ने कुरालाई हामीले पत्ता लगाएको महसुस गरेका छौँ। हाम्रो मूल्याङ्कनमा त्यही कुरा चाहिँ हामीले भनेर त्यस कारणले हामीले यसको यो सबै समस्याहरूको आजको दिनमा चाहिँ बिग्रँदै गएको अर्थतन्त्रलाई सुधार्न हामीले कति धेरै प्रयत्न गरिरहेका छौँ, तर पनि अझै पनि हामीले चाहे अनुसारको वाञ्छित सफलता हासिल गर्न सकेका छैन। बिस्तार बिस्तार चाहिँ श्रीलङ्का हुनबाट त जोगाइयो। अहिले सरकारले गरेको पहिलो काम के हो भन्दाखेरि नेपाललाई श्रीलङ्का हुनबाट जोगाइयो।
उहाँले सरकारको रचनात्मक आलोचना भए सुध्रिने मौका पाउने उल्लेख गर्नुभयो। सांसदहरूले पूर्व विशिष्टहरूलाई आजीवन सुविधा दिने गरी कानून बनाउन खोजिएको भन्दै विरोध जनाएका छन्। आइतबार प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा सत्ता पक्ष र प्रतिपक्षी दलका सांसदहरूले पूर्व विशिष्टहरूलाई आजीवन सुविधा दिने कुरा मुलुकको हितमा नरहेको भन्दै यसको विरोध जनाएका हुन्। एक रिपोर्ट। सांसदहरूले पूर्व विशिष्टहरूलाई आजीवन सुविधा दिने गरी कानून बनाउन खोजिएको भन्दै विरोध जनाएका छन्। आइतबार प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा सत्ता पक्ष र प्रतिपक्षी दलका सांसदहरूले पूर्व विशिष्टहरूलाई आजीवन सुविधा दिने कुरा मुलुकको हितमा नभएको भन्दै यसको विरोध जनाएका हुन्। बैठकमा कंग्रेसका सांसद रामकृष्ण यादवले पूर्व विशिष्टहरूलाई आजीवन सुविधा दिनु देशको हितमा नहुने बताए। उनले मुलुकको आर्थिक अवस्था कमजोर रहेको, भ्रष्टाचार नियन्त्रण हुन नसकिएको र जनता उपचार नपाएर ज्यान गुमाउने अवस्था देखिएको अवस्थामा पूर्व विशिष्टहरूलाई आजीवन सुविधा दिने गरी कानून बनाउन नहुने जिकिर गरे। पूर्व राष्ट्रपति, पूर्व उपराष्ट्रपति, पूर्व प्रधानमन्त्री, पूर्व सभामुख, पूर्व राष्ट्रिय सभाका अध्यक्ष लगायतलाई आजीवन सुविधा दिने कानून बनाउन नहुने उनले बताए।
पूर्व राष्ट्रपति, पूर्व उपराष्ट्रपति, पूर्व प्रधानमन्त्री, पूर्व सभामुख, पूर्व राष्ट्रिय सभाका अध्यक्ष, पूर्व संविधान सभाका अध्यक्ष, पूर्व मन्त्री परिषदका अध्यक्षहरूलाई आजीवन भत्ता, घर भाडा, घर मर्मत खर्च र सवारी साधन, सचिवालयका लागि कर्मचारी र सहयोगी राख्ने सहित कानुनको मस्यौदा बन्दैछ भन्ने बाहिर आएको छ। जबकि मुलुकको आर्थिक अवस्था कमजोर अवस्थामा छ, भ्रष्टाचार पूर्ण रूपले नियन्त्रण हुन सकिरहेको छैन, यथावत अवस्थामा छ। दैनिक सयौं नागरिकहरू रोजगारीका लागि विदेश जान बाध्य भएका छन्। जनता उपचार नपाएर ज्यान गुमाउने अवस्था पनि अहिले देखा परिरहेको छ। राज्यप्रति जनता उदासीन भइरहेको अवस्था छ र सङ्घीय लोकतान्त्रिक संविधानलाई असफल बनाउन केही प्रतिगमनकारीहरू बाहिर सडकमा नारा जुलुसहरू पनि गरिरहेको अवस्था छ र यस्तो अवस्थामा पूर्व विशिष्ट पदाधिकारीहरूलाई यो सुविधा आजीवन दिनु देशको लागि र देशको हितमा राम्रो छ।
त्यसै माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले पूर्व विशिष्टहरूलाई आजीवन सुविधा दिने गरी कानून बनाउन लागि भन्दै आपत्ति जनाए। महँगी नियन्त्रण र गरिबलाई राहत दिनुपर्नेमा जनताप्रतिको उत्तरदायित्व भुलेर सरकार विशिष्ट व्यक्तिलाई सेवा सुविधा दिने निर्णय उचित नभएको उनले बताए।
जनताको आशाको केन्द्र सरकार बन्नु बेलामा महँगीको नियन्त्रण गरेर, शिक्षा स्वास्थ्य र रोजगारमा सुधारका कामहरू गरेर, गरिबलाई निहत्ता दुःख पीडामा रहेका जनसमुदायहरूलाई सरकारले राहत दिएर जनता भरोसाको केन्द्र बन्नुको साटो विशिष्ट व्यक्तिहरूको सेवा सुविधाको निर्णय गरेर त्यो निर्णयसित सम्बन्धित कानुनहरू बनाउने कुरा गरेर सरकारले जनता प्रति गर्नुपर्ने उत्तरदायित्वको विवेक गुमाउँदै गएको महसुस भएको छ। यसो नगर्नको निम्ति र जनताको पक्षमा प्रभावकारी काम गर्नको निम्ति सम्माननीय सभामुख महोदय मार्फत नेपाल सरकारलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
त्यसै नेकपा एकीकृत समाजवादीका सांसद प्रकाश वालाले राज्यलाई भार थपिने गरी पूर्व विशिष्टहरूलाई सुविधा थप्ने कुरा आपत्तिजनक भएको बताए। पूर्व विशिष्टहरूलाई अहिले दिँदै आएको सुविधा समेत कटौती गर्नुपर्ने उनको भनाइ छ।
सरकारको ध्यान जनताप्रतिको जिम्मेवारी पुरा गर्नेतिर छैन। वास्तवमा यति बेला भूकम्प प्रभावित क्षेत्रका जनताले राहत पाएका छैनन्, बाढी पीडितहरूले चाहिँ राहत पाएका छैनन्, पुनर्निर्माणको काम भइरहेको छैन, भ्रष्टाचार व्याप्त छ, आर्थिक अवस्था जर्जर छ र निर्माण व्यवसायीले काम गरेको भुक्तानी पाएका छैनन्। अर्थात् अर्थतन्त्र अत्यन्त सङ्कटपूर्ण अवस्थामा छ। फेरि पनि राज्यलाई भार थपिने गरी पूर्व विशिष्ट पदाधिकारीहरूलाई चाहिँ आजीवन सुविधा दिने सुविधा थप गर्ने खालको चाहिँ कानुन ल्याउँदैछ। यो आपत्तिजनक छ। यसप्रति म घोर आपत्ति व्यक्त गर्न चाहन्छु, यसको भत्सर्ना गर्न चाहन्छु र सरकारले तुरुन्तै यो कदम चाहिँ फिर्ता ल्याओस्, पछाडि फर्कियोस् र सरकारले चाहिँ संसदमा यो विधेयक ल्याउने धृष्टता नगरोस्।
त्यसै उनले सरकारको जनताप्रति उत्तरदायी भएर काम गर्न नसकेको आरोप समेत लगाएका छन्। सरकारकै कारण अहिले मुलुकमा भ्रष्टाचार व्याप्त रहेको र आर्थिक अवस्था जर्जर रहेको उनको भनाइ छ। सरकारले पूर्व राष्ट्रपति, पूर्व प्रधानमन्त्री, पूर्व सभामुख लगायतका विशिष्ट पदाधिकारीहरूलाई आजीवन सुविधा दिने कानूनी प्रावधान ल्याउने तयारी गरेको छ। मासिक भत्ता, घर भाडा वा मर्मत खर्च, सवारी साधन, सचिवालय खर्च लगायतका सेवा सुविधा दिन सरकारले कानूनी प्रस्ताव अघि सारेको छ। तर यो प्रस्तावप्रति सर्वत्र विरोध भइरहेको छ। यो विषयलाई लिएर सत्तारूढ दलभित्रै मिश्रित प्रतिक्रिया छ भने प्रतिपक्ष, नागरिक समाज, अर्थशास्त्री, पूर्व प्रशासक, सर्वसाधारण सबैले कडा आलोचना गरेका छन्। अमृत ढकालको रिपोर्ट।
केपी ओली नेतृत्वको सरकारले पूर्व विशिष्ट पदाधिकारीहरूलाई राज्य ढुकुटीबाट आजीवन सुविधा दिने गरी कानुन बनाउने तयारी गरेको छ। सरकारले पूर्व राष्ट्रपति, पूर्व उपराष्ट्रपति, पूर्व प्रधानमन्त्री, मन्त्री परिषदका पूर्व अध्यक्ष, पूर्व सभामुख र राष्ट्रिय सभाका पूर्व अध्यक्षलाई आजीवन मासिक भत्ता, घर भाडा वा घर मर्मत खर्च, सवारी साधन, सचिवालयमा कर्मचारी र सहयोगी राख्ने सहितका आजीवन सुविधा दिने गरी कानुनको मस्यौदाको काम अघि बढाएको छ, जसका लागि सरकारले वार्षिक करोडौं बजेट छुट्याउने तयारी गरेको छ। विश्वका थुप्रै देशमा पूर्व विशिष्टहरूलाई आजीवन सुविधा दिने प्रचलन भएको भन्दै सरकारले उच्च पदमा बसेका व्यक्तिहरूको सम्मानलाई ध्यानमा राखेर यस्तो कानुन ल्याउन खोजेको बताएको छ। तर पूर्व विशिष्ट पदाधिकारीहरूलाई राज्य कोषबाट आजीवन सुविधा दिने सरकारको तयारीको सत्तारूढ दलकै नेता, नागरिक समाजका अगुवाले समेत आपत्ति जनाएका छन्। दुई तिहाईको सरकारले जनसरकारका विषयलाई ध्यान दिन छोडेर आफूहरूकै सुविधा बढाउन ध्यान दिएको भन्दै आलोचना सुरु भएको छ। आइतबार बसेको प्रतिनिधि सभाको बैठकमा सत्तारूढ दलका सांसदहरूले यस विषयमा कडा प्रश्न गरेका थिए।
पूर्व राष्ट्रपति, पूर्व उपराष्ट्रपति, पूर्व प्रधानमन्त्री, पूर्व सभामुख, पूर्व राष्ट्रिय सभाका अध्यक्ष, पूर्व संविधान सभाका अध्यक्ष, पूर्व मन्त्री परिषदका अध्यक्षहरूलाई आजीवन भत्ता, घर भाडा, घर मर्मत खर्च र सवारी साधन, सचिवालयका लागि कर्मचारी र सहयोगी राख्ने सहित कानुनको मस्यौदा बन्दैछ भन्ने बाहिर आएको छ। जबकि मुलुकको आर्थिक अवस्था कमजोर अवस्थामा छ, भ्रष्टाचार पूर्ण रूपले नियन्त्रण हुन सकिरहेको छैन, यथावत अवस्थामा छ। दैनिक सयौं नागरिकहरू रोजगारीका लागि विदेश जान बाध्य भएका छन्। जनता उपचार नपाएर ज्यान गुमाउने अवस्था पनि अहिले देखा परिरहेको छ। राज्यप्रति जनता उदासीन भइरहेको अवस्था छ र सङ्घीय लोकतान्त्रिक संविधानलाई असफल बनाउन केही प्रतिगमनकारीहरू बाहिर सडकमा नारा जुलुसहरू पनि गरिरहेको अवस्था छ र यस्तो अवस्थामा पूर्व विशिष्ट पदाधिकारीहरूलाई यो सुविधा आजीवन दिनु देशको लागि र देशको हितमा राम्रो छ।
सत्तारूढ दलका सांसदहरूले मात्र होइन, प्रतिपक्षी दलका सांसदहरूले समेत सरकारले पूर्व विशिष्टहरूलाई केन्द्रमा राखेर ल्याउन लागेको कानुनको घोर विरोध गरेका छन्।
सेवा सुविधा दिने कुरा र सेवा सुविधा दिने यस्तो बेलामा सार्वजनिक भएको छ कि ग्रे लिस्टमा देश परेको छ। त्यसको साथसाथै ट्रान्सपरेन्सी इन्टरनेसनलले भ्रष्टाचारको देशको रूपमा सूचीकृत गरेको छ। यस्तो बेलामा जनताको आशाको केन्द्र सरकार बन्नु बेलामा महँगीको नियन्त्रण गरेर, शिक्षा स्वास्थ्य र रोजगारमा सुधारका कामहरू गरेर, गरिबलाई निहत्ता दुःख पीडामा रहेका जनसमुदायहरूलाई सरकारले राहत दिएर जनता भरोसाको केन्द्र बन्नुको साटो विशिष्ट व्यक्तिहरूको सेवा सुविधाको निर्णय गरेर त्यो निर्णयसित सम्बन्धित कानुनहरू बनाउने कुरा गरेर सरकारले जनताप्रति गर्नुपर्ने उत्तरदायित्वको विवेक गुमाउँदै गएको महसुस भएको छ।
यद्यपि यो विषयमा सधैँ विधिको शासनको चर्को वकालत गर्ने महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा भने मौन बसेका छन्। यसैबीच पूर्व प्रशासक, नागरिक समाज र अर्थशास्त्रीहरूले पनि सरकारको प्रस्तावको आलोचना गरेका छन्। उनीहरूको अनुसार सरकारी ढुकुटी नै कमजोर भएको अवस्थामा यस्तो खर्च गर्नु अनावश्यक मात्र होइन, अन्याय पनि हो। यो कानुन पास भए भोलि प्रत्येक नेताले आफूलाई विशिष्ट देखाएर राज्यको ढुकुटी दोहन गर्ने जानकारहरूको बुझाइ छ।
नेपाली कंग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले पूर्व विशिष्टहरूको सुविधा घटाउने गरी कानून बनाउन खोजिएको बताउनु भएको छ। आइतबार संसद भवन नयाँ बानेश्वरमा संचारकर्मीसँग कुरा गर्दै प्रवक्ता महतले पूर्व विशिष्टको सुविधा बढाउनका लागि नभई घटाउने गरी कानून बनाउन खोजिएको बताउनु भएको हो। पूर्व विशिष्टहरूलाई आजीवन सुविधा दिने गरी कानून बनाउन खोजिएको विषयमा कुनै सत्यता नरहेको उहाँले बताउनुभयो। उहाँले पूर्व विशिष्टहरूको सुविधालाई घटाउने गरी कानून अघि बढाउने स्पष्ट पार्नुभयो।
पहिलो कुरा के हो भने यसमा कुनै सत्यता छैन र बढ्ने भन्ने कुरो हुनै सक्दैन। घट्छ, बढ्दैन।
घट्छ, घटाउनुहुन्छ?
बरु घट्ला, बढ्ने कुरो छँदै छैन। तर चाहिँ यस विषयमा कानुन चाहिन्छ भनेर कानुनको ड्राफ्टको कुरा चाहिँ सरकारले गरे होला, तर बाहिर सार्वजनिक रूपमा मिडियामा चाहिँ बढाउन खोज्यो भनेर आयो, त्यसमा कुनै सत्यता छैन। यो भ्रमपूर्ण कुरा हो, बढाउने कुरो छैन। भोलि कानुन आयो भनेदेखि घट्ला, बढ्न चाहिँ बढ्दैन। बरु चाहिँ घटाउने कुरा हामी गर्छौँ, बढाउने कुरा त गर्दै गर्दैनौँ, निश्चिन्त भयो हुन्छ। हामीले हिजो संवैधानिक राजतन्त्रलाई माने पनि थियौँ। राजा चाहिँ एकताको प्रतीक भएर बसुन्, निर्वाचित जनप्रतिनिधिहरूले चाहिँ शासन सत्ता चलाउन्, यही नै उपयुक्त हुन्छ भनेर हामीले मानेकै हो।
प्रवक्ता महतले मुलुकमा गणतन्त्र स्थापना भइसकेको अवस्थामा राजसंस्था पुनर्स्थापित गराउने जनताले जोखिम लिन नसक्ने धारणा राख्नुभयो। उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले उच्च प्रतिफल दिने आयोजनाहरूमा वैदेशिक सहायता स्वीकार गर्ने सरकारको नीति रहेको स्पष्ट पार्नु भएको छ। आइतबार प्रतिनिधि सभा बैठकमा आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन विधेयक 2081 माथि विचार गरियोस् भन्ने प्रस्तावमाथि भएको छलफलमा आएका जिज्ञासाको जवाफ दिँदै पौडेलले वैदेशिक सहयोग स्वीकार वा परिचालन गर्दा आवश्यकतामा जोड दिने र उच्च प्रतिफल दिने आयोजनालाई प्राथमिकता दिने नीति रहेको बताउनु भएको हो। द्विपक्षीय र बहुपक्षीय विकास साझेदार संस्थाको भूमिका र नेपालको आवश्यकता तथा प्राथमिकता दिनुपर्ने विषयमा सरकार गम्भीर रहेको उहाँको भनाइ छ। उहाँले चालु आर्थिक वर्षमा मात्रै करिब 18,000 योजना छनौट भएको र उक्त आयोजनाको कार्यान्वयन सुनिश्चितता निकै चुनौतीपूर्ण बन्दै गएको बताउनुभयो। उहाँले आन्तरिक ऋणमा सन्दर्भमा बजेटको सीमालाई ध्यान दिएको र करिब 26 खर्ब आन्तरिक ऋण रहेको विषय अहिलेको अर्थमन्त्रीलाई जानकारी रहेको बताउनुभयो। उहाँले सरकारले नीतिगत र कानुनी सुधार गरेर लगानीको वातावरण सिर्जना गरिरहेको र त्यसको सकारात्मक प्रभाव देखिएको दावी गर्नुभयो।
स्रोतको उच्चतम र अधिकतम प्रतिफल प्रकाशित हुने गरिकन समयमा आयोजना सम्पन्न हुने, प्रक्षेपित लागतमा सम्पन्न हुने, गुणस्तरीय रूपमा सम्पन्न हुने गरिकन र एउटा चाहिँ स्वस्थ प्रतिस्पर्धालाई प्रमोट गर्न सकिने गरिकन हामीले चाहिँ सार्वजनिक खरिद ऐन र नियमावलीमा परिमार्जन गर्नुपर्ने आवश्यकता छ। सरकार यस विषयमा गृह कार्यमा छ भन्ने पनि म यहाँ निवेदन गर्न चाहन्छु। सदनमा आएको यो विधेयक, संशोधन विधेयक मन्त्री परिषदले राम्रोसँग अध्ययन गरेर सुविचारित ढङ्गले पारित गरेर आएको छ र यसमा चाहिँ मन्त्रीहरूका बीचमा मिसअन्डरस्ट्यान्डिङ सिर्जना गर्न सकिएला कि भनेर त्यो कोसिस नगर्दा हुन्छ। रह्यो सवाल यसका कन्टेन्टहरूका विषयमा मैले निवेदन गरेँ कि यो विधेयकले, यो संशोधन विधेयकले यही नै कि एउटा वास्तवमा अत्यन्त जवाफदेहीपूर्ण ढङ्गले हामीले चाहिँ स्रोत व्यवस्थापन र खर्च व्यवस्थापनतर्फ जानुपर्ने आवश्यकतालाई बोध गरेको छ।
त्यसअघि बैठकमा सांसदहरूले पुँजी प्रवाह गरेर अर्थ प्रणाली सुधार गर्नका लागि ध्यान दिन सुझाव दिएका थिए। बैठकले आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन विधेयक 2081 माथि विचार गरियोस् भन्ने प्रस्तावलाई बहुमतले स्वीकृत गरेको छ। त्यस्तै बैठकले निजीकरण पहिलो संशोधन विधेयक 2081 माथि विचार गरियोस् भन्ने प्रस्तावलाई समेत स्वीकृत गरेको छ।
नेपाली कंग्रेसका मुख्य सचेतक श्याम कुमार घिमिरेले देशमा केही पनि भइरहेको छैन भन्ने नकारात्मक भाष्य निर्माण नगर्न आग्रह गर्नुभएको छ। आइतबार प्रतिनिधि सभा बैठकको विशेष समयमा घिमिरेले मुलुक शान्ति प्रक्रियामा आएपछिको 19 वर्षमा नेपाली समाजको परिवर्तन र जनताको जीवनस्तर उकासिएको भन्दै देशमा केही पनि भइरहेको छैन भन्ने नकारात्मक भाष्य निर्माण नगर्न आग्रह गर्नुभएको हो। उहाँले मुलुकमा प्राप्त उपलब्धि र सकारात्मक परिवर्तनलाई ढाकछोप गरेर भ्रम सिर्जना नगर्न विपक्षी दललाई आग्रह गर्नुभयो। घिमिरेले मुलुक संघीयतामा गइसकेपछि देश विकास र सुशासन प्रवर्धन भई जनतामा आशा र विश्वास पैदा भएको दावी गर्नुभयो। उहाँले हरेक वर्ष लाखौं युवाहरू विदेशिएको विषय उठान हुने गरे पनि मुलुकमा 15 अर्बभन्दा बढी रेमिट्यान्स भित्र्याउनेलाई बेवास्ता गर्न नमिल्ने बताउनुभयो।
विदेश गइरहेका छन् नेपाली युवाहरू भनेर सधैँ संसदमा पनि आवाज उठ्छ, बाहिर पनि आवाज उठ्ने गर्छ। अब यो देशमा 15 खर्बभन्दा बढ्ता जुन रेमिट्यान्सको रूपमा नेपालमा भित्रिराखेको छ, यसको विकल्प के हो? तात्काल त्यही रेमिट्यान्सको बलमा आज यो मुलुक चलेको छ भन्ने कुरा हामीले भुल्न हुन्न। हाम्रा पूर्वाधारहरू जे जस्ता भए घर घरमा सडक पुगेका छन्, हात हातमा मान्छेको मोबाइल पुगेको छ। हिजो चामलको भात खाने भन्ने कुरा घरको सम्पन्न, गाउँको सम्पन्न मान्छेको लागि पनि दुर्लभ थियो। आज प्रत्येक तराईदेखि पहाड हिमालसम्म आज सबैका घरमा चामल पुगेका छन्। मान्छेले धेरै कुराहरूमा परिवर्तन भएको छ, सुधार भएको छ। व्यवस्था मात्रै होइन, अवस्था पनि परिवर्तन भएको छ।
उहाँले मुलुकको विकासका लागि पूर्वाधार विकासमा लगानी गर्न आवश्यक रहेको उल्लेख गर्नुभयो। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि अहिलेको व्यवस्था जनतालाई नभई सीमित नेताहरूलाई चाहिएको राप्रपा सांसद ज्ञानेन्द्र बहादुर शाहीको आरोप। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चयन हुने व्यवस्थामा जान चुनौती। म्यासेडोनियाको कोकानी सहरको पल्स क्लबमा आगलागी हुँदा कम्तीमा 51 जनाको मृत्यु, 100 जना बढी घाइते। र प्रधानमन्त्री एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा लुम्बिनी कोशी एपीएफ क्लब विजयी, बागमती गण्डकी कर्णाली प्रदेश पराजित। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ज्ञानबहादुर शाहीले अहिलेको व्यवस्था जनतालाई नभई सीमित नेताहरूलाई चाहिएको बताउनु भएको छ। आइतबार प्रतिनिधि सभाको विशेष समयमा बोल्दै सांसद शाहीले पछिल्लो 16 वर्षको अवधिमा अहिलेको व्यवस्थाले जनताको अवस्था परिवर्तन नभएको भन्दै सीमित नेताहरूलाई मिलेर खानलाई अहिलेको व्यवस्था चाहिएको बताउनु भएको हो। उहाँले प्रजातन्त्र सहितको राजतन्त्र आफूहरूको मुद्दा भएकाले राष्ट्रपतिको स्थानमा राजा राख्ने व्यवस्था आवश्यक रहेको तर्क गर्नुभयो। सांसद शाहीले अहिलेको व्यवस्थामा राष्ट्रपति र प्रधानमन्त्री जनताले नभई सीमित सांसदहरूले चुनेको भन्दै हिम्मत छ भने जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चयन हुने व्यवस्थामा जान चुनौती दिनुभयो। त्यस्तै उहाँले विभिन्न कालखण्डका हत्या प्रकरण देख्नेले मदन भण्डारीको हत्यारा पत्ता लगाउन नसकेको तर्क गर्नुभयो।
जितेर पनि सांसद बन्न पाउने व्यवस्था हो। त्यो भएर यो 16 वर्षको इतिहासमा, अहिले यो 16 वर्षको इतिहासमा 14 पटक सरकार परिवर्तन भयो, झन्डै 1000 मन्त्री भए, 31वटा मुख्यमन्त्री भए, 30वटा प्रदेश प्रमुख भए, 3जना राष्ट्रपति भए, 3जना उपराष्ट्रपति भए, झन्डै 3000 त सांसद भए। अनि सबै मिलेर खान पाएपछि यो व्यवस्था उत्तम हो भन्नु उहाँहरूलाई स्वाभाविक हो। र अर्को कुरा, यो व्यवस्था उत्तम भन्नुपर्ने अर्को स्वाभाविक कारण के हो भने आज नेताका छोराछोरी जो जो यहाँ भाषण गरिरहेछन् यी नेताका छोराछोरी र केही कर्मचारी र उच्च पदस्थका छोराछोरी युरोप अमेरिका पढ्ने तर गरिब दुखी जनताका छोराछोरी आज दुबई र खाडीमा गएर बेल्चा हान्नुपर्ने एक वर्षमा होइन, यो 16 वर्षमा 14,000 भन्दा बढी युवाहरू रातो बाकसमा लास भएर फिर्ता हुने त्यो बनाउनका लागि यो व्यवस्था यिनीहरूलाई अझै चाहिएको छ। मदन भण्डारीको हत्या कसले गर्यो त्यो हत्या पत्ता लगाउँछु भन्ने मान्छे अहिले यो देशको प्रधानमन्त्री हुन्छ। मदन भण्डारीको हत्या पत्ता लगाउन कसले रोक्यो? त्यसको जवाफ यो संसदलाई चाहिन्छ।
सांसद शाहीले निर्मला पन्तको हत्यारा समेत पत्ता लगाउन नसक्ने तर बादर मुडे घटना र शिक्षक मुक्तिनाथ अधिकारीले हत्यारा गर्नेहरू सांसद बनेर हिँडिरहेको जिकिर गर्नुभयो। नेपालमा वैकल्पिक शक्ति भनेर स्थापित हुन खोजिरहेका नयाँ दलहरूमा नयाँ तानाशाही प्रवृत्ति मौलाउँदै गएको देखिएको छ। असहमति राख्ने वा नेतृत्वको चाकरी नगर्ने नेताहरूलाई कारवाही गर्ने क्रम तीव्र बनेको छ। लोकतन्त्रको चर्को नारा लगाउने नयाँ दलहरूको व्यवहारमा भने नेतृत्व केन्द्रित निरङ्कुश शैलीमा अघि बढेको आलोचना सुरु भएको छ। अमृत ढकालको रिपोर्ट।
नेपालमा राजनैतिक परिवर्तनपछि वैकल्पिक शक्ति बनेर उदाएका दलहरू आन्तरिक लोकतन्त्रको अभ्यास गर्न नसकेको देखिएको छ। नेतृत्वले गरेको निर्णयलाई चुनौती दिने वा असहमति जनाउने नेताहरूमाथि धमाधम कारवाही हुने गरेको छ। केही दिन अघि मात्र सीके राउत नेतृत्वको जनमत पार्टीले उपाध्यक्ष दीपक शाह र कोषाध्यक्ष सुरेन्द्र नारायण यादवलाई पार्टीबाट निष्कासन गरेको थियो। पार्टी अनुशासन उल्लङ्घन गरेको, पार्टीलाई प्राप्त आर्थिक सहयोगको दुरुपयोग गर्नुका साथै पार्टी विभाजनका लागि विभिन्न शक्तिहरूसँग मिले महत्व गरेको आरोप लगाउँदै जनमतले उपाध्यक्ष र कोषाध्यक्षलाई कारवाही गरेको हो। यसअघि पनि जनमत पार्टीले समानुपातिक सांसद गोमालाभ सापकोटालाई हटाउन पटक पटक संसद सचिवालयलाई पत्रचार गर्दै आएको थियो। यो रोग जनमतमा मात्र होइन, सबैजसो वैकल्पिक शक्तिहरूमा देखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले केही समय अघि पार्टीका महामन्त्री मुकुल ढकाललाई निष्कासन गरेको थियो। पार्टीकै निर्देशनमा देशभर संवाद गर्न पठाइएका ढकालले फिर्ता आएर सुधारको आवश्यकता औँलाएका थिए। तर ढकालले पार्टीलाई सुधार गर्नुपर्ने प्रतिवेदन तयार पारेपछि उनलाई पार्टीबाट निकालिएको थियो।
मुकुल ढकाल मिडियामा आउँदाखेरि उनले भनेका छन्, राष्ट्रिय स्वतन्त्र पार्टी बिरामी छ, यसलाई औषधिले काम गर्दैन, यसलाई अपरेसन चाहिन्छ भनेका छन्। त्यो कुरो उनले भनिसकेका छन्। र नेपाल राष्ट्रिय स्वतन्त्र पार्टी यदि आज पनि भनेका छन्, साँच्चिने कि पछि डट छ, साँच्चिने कि डट सिद्धिने हो, साँच्चिने कि सिद्धिने भनेर आज पनि प्रश्न गरिरहेका छन्। यहाँनिर बुझ्नुपर्ने कुरा के छ भने महामन्त्री मुकुल ढकाल व्यक्ति मात्रै नगएर त्यहाँभित्र त्यहाँको सभापतिसँगको जुन एकलौटीपन थियो, हड थियो, मेरो ब्रेन चाइल्ड हो, मेरो कन्सेप्ट हो, मैले बनाएको पार्टी हो, यो मेरो पार्टीमा तपाईँहरू आउनुभएको हो भनेर जब उहाँले आफूलाई बहुमान, भगवान होइन भगवान पनि नामाकरण गरिसकेका थिए होइन, भगवानको रूपमा आफूलाई प्रस्तुत गरिरहनु भएको थियो।
राष्ट्रिय स्वतन्त्र पार्टीले पुराना दलहरूसँग असन्तुष्ट भएरै वैकल्पिक शक्ति बनाएको थियो, तर अहिले उनीहरू नै आलोचना सहन नसक्ने स्थितिमा पुगेका छन्। नागरिक उन्मुक्ति पार्टीभित्र संरक्षक रेशम चौधरी र अध्यक्ष रञ्जिता श्रेष्ठबीच गहिरो मतभेद देखिएको छ। पार्टीमा आन्तरिक कलह बढ्दै जाँदा कार्यकर्ताहरू अन्यलमा परेका छन्। नेता कार्यकर्ताहरूलाई कुनै एक समूहमा खोल्दा अर्कोले कारवाही गर्ने त्रास बढ्दै गएको छ। डाक्टर बाबुराम भट्टराईले नयाँ समाजवादी धारको वकालत गरेको भए पनि उनको पार्टीमा परिवारवाद हाबी भएको छ। बाबुरामले पनि पार्टीभित्र रचनात्मक आलोचना गर्ने नेता कार्यकर्ताहरूलाई पाखा लगाएर आफ्नो गुणगान गाउनेहरूलाई मात्र अवसर दिने गरेका छन्। नेपालमा पुराना राजनैतिक दलहरूको आलोचना गर्दै जन्मिएका यी वैकल्पिक दलहरू पनि असहमतिलाई दबाउने, नेतृत्वको चाकडी नगर्नेहरूलाई निकाल्ने र परिवारवादलाई प्रश्रय दिने जस्ता प्रवृत्तिमा अघि बढ्दैछन्। लोकतन्त्र भनेको बहस, संवाद र सहमतिको माध्यम हो, तर यी दलहरूमा आलोचनालाई कारवाहीको अस्त्र बनाएर निरङ्कुशता लाद्ने प्रवृत्ति देखिनु चिन्ताजनक भएको राजनीतिका जानकारहरूले बताउने गरेका छन्। वैकल्पिक शक्तिको रूपमा उदाएका यी दलहरूले आफूलाई सुधार्न नसके तिनको अस्तित्व नै सङ्कटमा पर्ने सम्भावना छ। नेतृत्वले आलोचना सहने, आन्तरिक लोकतन्त्रको अभ्यास गर्ने र लोकतान्त्रिक मूल्यलाई आत्मसात गर्ने, नत्र जनताले फेरि वैकल्पिक शक्ति खोज्नुपर्ने अवस्था आउन सक्ने राजनीतिक जानकारहरूले बताउने गरेका छन्।
पूर्व प्रधानमन्त्री झलनाथ खनालले बेल्ट एन्ड रोड इनिसिएटिभ BRI नेपालको हितमा रहेकाले विवाद गर्नुपर्ने कारण नरहेको बताउनु भएको छ। BRI विषय काष्ठमण्डप डायलगको पहिलो श्रृङ्खलाको सम्बन्धमा Foundation for Peace Development and सोशलिजमले आयोजना गरेको पत्रकार सम्मेलनमा खनालले देशको परिस्थिति अनुरूप बीआरआई अन्तर्गतका परियोजना कार्यान्वयन गर्नुपर्ने समेत बताउनु भएको हो। उहाँले विश्वका 150 भन्दा बढी देशमा बीआरआई परियोजना लागू भइसकेको र त्यसबाट यो लाभकारी हो भन्ने पुष्टि भएको धारणा राख्नुभयो। बीआरआईका सन्दर्भमा देखिएका चर्चाका विषयमा काष्ठमण्डप डायलग मार्फत बौद्धिक वर्गसँग छलफल गरिएको उहाँले बताउनुभयो। उहाँले काष्ठमण्डप डायलगको पहिलो श्रृङ्खलाबाट विभिन्न संवादमा अध्ययन र अनुसन्धानको प्रक्रियालाई जारी राख्ने निष्कर्ष निकालेको जानकारी दिनुभयो।
निर्माण गर्ने कुरामा प्रभावित गरेको हामीले त्यति देखेका छैनौँ। पहिलो कुरा, यो काष्ठमण्डप संवाद पहिलो सिरिजको रूपमा आयोजना भएको छ र यो 2 दिनको अनुभवबाट हामी के निष्कर्षमा पुगेका छौँ भने हामीले यो सवाल र अन्य विभिन्न सवालहरूमा यस्तो अध्ययन अनुसन्धानको प्रक्रियालाई हामीले जारी राख्नुपर्छ र जारी राख्नेछौँ। हाम्रो पहिलो निष्कर्ष। अरू अन्य विभिन्न विषयहरूमा पनि हामी यस्तै छलफलहरू गर्नेछौँ। कुनै विषय इन्टरनेसनल हुन सक्छन्, कुनै विषय नितान्त डोमेस्टिक हुन सक्छन्, कुनै पोलिटिकल हुन सक्छन्, कुनै इकोनोमिक हुन सक्छन्। विविध विषयहरूमा हामीले यो छलफलको क्रमलाई, रिसर्चको क्रमलाई हामी निरन्तरता दिनेछौँ। हाम्रै देशमा पनि केही केही अहिलेसम्मका जति थोरै अनुभव छन्, त्यो थोरै अनुभवलाई हेर्दाखेरि पनि यो बीआरआई कन्सेप्ट वास्तवमा एउटा विश्वव्यापी परियोजनाको रूपमा, 21औं शताब्दीको एउटा महत्त्वपूर्ण परियोजनाको रूपमा, संसारको सबभन्दा ठुलो परियोजनाको रूपमा यो आएको छ। यो लाभकारी छ र नेपालले यसलाई उपयोग गरेर जानुपर्छ। हाम्रो दोस्रो निष्कर्ष।
उहाँले बीआरआई परियोजना 21औं शताब्दीको ठूलो परियोजना भएकाले नेपालले फाइदा लिएर अघि बढ्नुपर्छ भन्ने निष्कर्ष रहेको उल्लेख गर्नुभयो। बीआरआईका विषयमा राजनैतिक दलहरूबीच बृहत राष्ट्रिय कायम गर्नुपर्नेमा सम्मेलनले जोड दिएको उहाँले बताउनु भएको छ। नेकपा माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले सरकार बन्ने सम्भावनाको ढोका खुलेको बताउनु भएको छ। आइतबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुरा गर्दै सांसद दाहालले अहिले सडकभन्दा पनि सरकारमा समस्या देखिएको भन्दै त्यसलाई निरुत्साहित गर्नका लागि गणतन्त्र पक्षको सरकार बन्ने सम्भावनाको ढोका खुलेको बताउनु भएको हो। यसका लागि प्रारम्भिक छलफल समेत सुरु भइसकेको उहाँले दावी गर्नुभयो। दाहालले गणतन्त्र पक्षधरको सरकार बनाउने प्रक्रियामा एमाले भन्दा कंग्रेससँग बढी छलफल हुने जिकिर गर्नुभयो। सांसद दाहालले अबको सहकार्य गणतन्त्र विरोधीसँग नहुने र गणतन्त्र पक्षधर एक ठाउँमा उभिएर सहकार्य हुने धारणा राख्नुभयो।
गर्ने सरकारमै बसेर सत्ता विरोधी गतिविधि, व्यवस्था विरोधी गतिविधि जो भइरहेको छ त्यसलाई निरुत्साहित गर्न, त्यसलाई चाहिँ अब कमसेकम यो प्रक्रियाबाट बाहिर ल्याउनको निम्ति सङ्घीय लोकतान्त्रिक गणतन्त्र पक्षधरहरू एक ठाउँमा उभिने, सहकार्य गर्ने र गणतन्त्र विरोधीहरूसँग हाम्रो सहकार्य हुँदैन, गणतन्त्र पक्षधरहरूको चाहिँ सरकार बन्ने सम्भावनाको ढोका खुलेको छ। यो प्रक्रियामा हामी छलफल सुरु गरेका छौँ।
उहाँले वर्तमान सरकारका कारण निराशा पैदा भएकाले प्रतिगामीलाई फाइदा पुगेको जिकिर गर्नुभयो। ललितपुरको ग्वार्कोमा निर्माणाधीन देशकै पहिलो फ्लाइओभर निर्माण कार्यमा अनपेक्षित समस्याले काम रोक्न बाध्य बनाएको छ। करिब 82% काम सम्पन्न भए पनि मापदण्ड नपुगेको कारण पर्खाल भत्काइएको छ। सडक विभागका उप महानिर्देशक अर्जुन प्रसाद अर्यालका अनुसार निर्माण कम्पनीलाई मापदण्ड पूरा गरी पुनः निर्माण कार्य जारी राख्न निर्देशन दिएको छ। यसले निर्माण सम्पन्नको मिति थप अनिश्चित बनाएको छ। फ्लाइओभर निर्माणको कारण व्यस्त ग्वार्को चोकमा सडक जाम र यातायातमा गम्भीर असुविधा भइरहेको छ, जसले साँझ बिहान घण्टौं जाममा बस्नुपर्ने बाध्यता रहेको सर्वसाधारणको गुनासो छ। गोरख राउतको रिपोर्ट।
ललितपुरको ग्वार्कोमा निर्माणाधीन देशकै पहिलो फ्लाइओभर निर्माण सम्पन्न हुने बेला भत्काइएको छ। देशकै पहिलो फ्लाइओभर बनाउँदा सुरुको अवस्थादेखि नै निकै चर्चा बटुलिएको भए पनि हालसम्म काम सम्पन्न भइसकेको छैन। पटक पटक निर्माणको काम रोकिँदै आएको फ्लाइओभर अहिले करिब 82% काम सम्पन्न भइसकेको अवस्थामा गुणस्तरहीन निर्माण गरिएको भेटिएपछि प्रिकास्ट प्यानल भत्काइएको हो।
फ्लाइओभरको काम निरीक्षण गर्दा सिमेन्टको पर्खाल लगाएर माटो भर्ने क्रममा पर्खाल आफै चर्किन थालेपछि भत्काउन निर्देशन दिइएको सडक विभागका उपमहानिर्देशक अर्जुन प्रसाद अर्यालले जानकारी दिए। उनका अनुसार मापदण्ड नपुगेको पाइएपछि प्रिकास्ट प्यानलतर्फको केही भाग भत्काउन लगाइएको हो। निर्माण कम्पनीले पुनः मापदण्ड पूरा गरी निर्माण गर्ने अर्यालले बताए।
गरको फ्लाइओभर चाहिँ हामीले रिसर्च बेसमा चाहिँ सुरु गरेको एउटा प्रोजेक्ट हो। हाम्रो क्वालिटी एन्ड रिसर्चको एउटा केन्द्र छ, त्यहाँबाट यसको हेरिरहनु भएको छ। यसमा केही प्राविधिक समस्याहरू आएको हुनाले त्यो अहिले निर्माणकै समयमा देखिएको समस्यालाई समाधान गरेरै जाने भनेर उहाँहरूले केही करेक्सन गर्दा गर्दैको काममा यस्तो सिभिलको काम गर्दाखेरि प्राय भइरहन्छ। गर्दा गर्दैको काममा चाहिँ केही समस्या आएको हुनाले त्यसलाई चाहिँ करेक्सन गर्दै हुनुहुन्छ र त्यो काम चाहिँ जति सकेको छिटो एक महिनाभित्रमै उहाँहरूले सक्ने हिसाबले काम गरिरहनु भएको छ। हामीले बढीमा चाहिँ 40 मिटर जतिमा करेक्सन गर्नुपर्छ भन्ने हाम्रो सुरुको इन्फर्मेसन हो। लगभग त्यही 40 मिटरको हाराहारीमा नै उहाँहरूले काम गरेको हुनुपर्छ। सातो बाटोतर्फ चाहिँ 32 मिटर छ, त्यसमा चाहिँ 2-4 मिटर प्लस माइनस काम गर्ने समयमा माटो खोतल्दा केही फरक परेको हुन सक्ला।
यसरी पुनर्निर्माण गर्दा पनि निर्माण कम्पनीले तोकेको अवधिभित्रै आयोजनाको काम सक्नुपर्ने उनको भनाइ छ। सुरुमा पर्खाल खडा गरी माटो भरेर काम अगाडि बढाउँदा पर्खाल नै चर्किएर भत्किन थालेको सडक विभागले जनाएको छ। जसकारण सातदोबाटोतर्फको पर्खाल भत्काउनु परेको उपमहानिर्देशक अर्यालले बताए। यहाँ 30 देखि 40 मिटरसम्म पर्खाल भत्काएर पुनर्निर्माण गर्नुपर्ने देखिएको समेत उनले जानकारी दिए। पटक पटक अवरुद्ध हुँदै निर्माण हुँदै गएको फ्लाइओभरको काम 82% भन्दा माथि पुगेको छ। निर्माण कम्पनीले पाएको अवधि गत मङ्सिरमै सकिएको थियो। त्यसयता 200 दिन निर्माण कम्पनीले हर्जना तिरेर भए पनि निर्माणको बाँकी काम सक्नुपर्ने सम्झौता छ। हर्जना लगाउँदा निर्माण पक्षले चैतसम्म काम सक्ने अनुमान गरेको थियो, तर पुनर्निर्माण समेत गर्नुपर्ने भएसँगै यो अवधि लम्बिने भएको छ। ग्वारको चोक चक्रपथको व्यस्त खण्ड हो, जहाँ दैनिक 50,000 देखि 1 लाखसम्म सवारी साधन गुड्ने गर्दछन्। निर्माण सुरु भएदेखि नै सडकको 4 लेन बन्द हुँदा सडक जाम र गन्तव्यमा समयमै पुग्न समस्या हुँदै आएको छ। भत्काउने कार्यले यो अवस्था थप जटिल बनेको छ। साँझ बिहान घण्टौं जाममा बस्नुपर्ने बाध्यता रहेको सर्वसाधारणहरूको गुनासो छ।
यो अहिले हामीलाई त वास्तवमा भन्नुपर्दाखेरि एकदमै कठिन अवस्था छ। सबैले यो धुलो धुवाले गर्दाखेरि एकदमै हामीलाई जनजीवनको लागि चाहिँ एकदम असर परिराखेको छ। हामीलाई धेरै कठिनाइ छ। त्यसको लागि चाहिँ सकेसम्म यहाँहरूको माध्यमबाट सरकारको ध्यान चाहिँ आकृष्ट गर्न चाहन्छु म।
अफिस टाइममा जाँदाखेरि कतिको जाम बस्नु पऱ्यो आज?
जाम अहिले पनि म भर्खरै गाडी लिएर आउन लागेको थिएँ, खास क्रस गर्नलाई मलाई अलिकति टाइम लाग्छ भन्ने हिसाबले म हिँड्दै आएको हो होइन। यो 2 मिनट लाग्ने बाटो गाडीको लागि पनि म धेरै टाइम, आधा घन्टाभन्दा बढी यहाँ वेट गर्न पर्ने, बिहान पनि त्यस्तै भएको थियो। त्यही कारणले गर्दा अहिले चाहिँ यो क्रस गर्नलाई म आफै पैदल हिँडेर नै जाँदैछु।
यो नबनाइरहँदाखेरि अब निकायले पनि हेरिदिनु पर्ने चाहिँ हो, किनभने मान्छे आवतजावतदेखि लिएर चाहिँ तपाईँको मान्छे सवारीदेखि लिएर मान्छेको पैदल यात्रामा समस्या आएको छ। यो समस्याले गर्दाखेरि मान्छेहरूले समय मापन गर्नलाई गाह्रो भएको छ। भनेको भनेको समयमा चाहिँ उनीहरू आफ्नो रोजगारीमा अनि आफ्नो घरमा र आफूले खोजेको ठाउँमा, आफूले भनेको ठाउँमा पुग्न नपाउनु भएको छ।
यसरी बनाउँदै भत्काउँदै गर्दा धुवा धुलोले आफूहरूलाई निकै समस्या भइरहेको कतिपयहरूको भनाइ छ। सडक विभागले निर्माण कम्पनीलाई पुनः मापदण्ड पूरा गर्दै काम जारी राख्न निर्देशन दिएको छ। यसले निर्माणको मिति थप लम्बिन सक्ने सम्भावना सिर्जना गरेको छ। साथै फ्लाइओभर निर्माणको कारण सडक जाम र यातायातमा गम्भीर असुविधा भइरहेको छ। निर्माण कम्पनीलाई ठेका पूरा गर्न अब चैत महिनाभित्र काम सम्पन्न गर्नुपर्ने भए पनि पुनर्निर्माण र सुधारका कारण यो मिति अझ अनिश्चित भएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चापागाईका साथमा गोरख राउत, काठमाडौँ।
ललितपुरको ग्वार्कोमा निर्माणाधीन देशकै पहिलो फ्लाइओभर निर्माण सम्पन्न हुने बेला भइसकेको छ। देशकै पहिलो फ्लाइओभर बनाउँदा सुरुको अवस्थादेखि नै निकै चर्चा बटुलेको भए पनि हालसम्म काम सम्पन्न भइसकेको छैन। पटक पटक निर्माणको काम रोकिँदै आएको फ्लाइओभर अहिले करिब 82% काम सम्पन्न भइसकेको अवस्थामा गुणस्तरहीन निर्माण गरिएको भेटिएपछि प्रिकास्ट प्यानल भत्काइएको हो। यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, ग्वारको फ्लाइओभर निर्माणमा भएको लापरवाहीलाई के भन्नुहुन्छ, हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा।
समस्या भइरहेछ कि इन्भाइरोमेन्टको पोल्युसन गरिरहेछ।
त्यसले गर्दा जनतालाई त्यो स्वास्थ्यमा असर त पर्ने नै भयो। कोही गभर्मेन्टको काम हो हामीले सुनेको चाहिँ, अब गभर्मेन्टले चाहिँ के गरिरहेछ हामीलाई त्यति थाहा छैन। अब ठेक्कापट्टा कसलाई दिएछ। अनि गभर्मेन्टको चाहिँ नि ले चाहिँ चाँडो एक्सन लियो भने मेरो विचारमा यो चाँडै नै हुनसक्छ।
अत्याधिकै लापरवाही छ। बरु तपाईँको यो जुन त्यो यो पुल नबन्दाखेरि तपाईँको एकदमै ठिक थियो, किन भन्दा तपाईँको यति जाम खप्नु परेको थिएन। यो यसमा भएको तपाईँको यो धुलो धुवाले गरेर अहिले यहाँ वरिपरि बस्ने तपाईँको हामी त्यहाँनिर बस्न नसकेर तपाईँको यतातिर बस्छौँ। हामी पनि यहीँ नजिकैको स्थानीयवासी हौँ होइन। हामी तपाईँको त्यो यो साइडतिर बस्न नसकेर यहाँ आएका छौँ। अब यो राज्यको भनौँ अथवा तपाईँको यो हेर्ने सम्बन्धित निकायको भयो, तपाईँको चरम लापरवाही एकदमै छ। अब यसलाई कसले हेरिदिने, कसले गरिदिने? अब फेरि अब तपाईँको यो निर्माण सम्पन्न भइसक्ने टाइममा अब यस्तो अवस्थामा आएर चाहिँ तपाईँको फेरि अब यसलाई अब फेरि भत्काउन लागि। अब यो देशको अवस्था नै यस्तै छ, देशको चरम लापरवाही छ। अब यो नगरिदिए हुने, हामीलाई त तपाईँको सहज भइदिए धेरै राम्रो हुन्थ्यो होइन।
पसल लगाउने खेलमा घर चाहिँ सानो गाउँ हो। म यो बाटो हिँड्दिनँ। किन हिँड्दिनँ भने तपाईँको आधा घन्टा यहाँ वेट गर्नुपर्छ। हेर्नुहोस्, जाम त्यति हुन्छ। आधा घन्टा घुमेर म उताबाट तपाईँको यो सातबाट निस्केर उता घर जान्छु कि। अब त्यो त मैले मात्रै भोगे त होइन, भोग्न त सबैले भोगेका छन् नि। अब यो कहाँ भन्दा हुने र के गर्दा हुने भने त कसैलाई थाहा छैन। हेर्नु, अब निर्माण सम्पन्न भइसक्यो, अब चाहिँ राम्रो होला भन्ने थियो, अब फेरि भत्काउन थालेछ। सरकारकै देखिन्छ नि। अब ठेकदार त कारबाही गर्नु पर्यो, जुन उहाँले चाहिँ जति मैले गर्न सक्छु भनेर उहाँले लेसी गर्न सके त सरकारले गर्नु पर्यो नि, होइन र? आम जनता त तपाईँको यसै पनि समस्या हुन्छ नि। अब यो भत्का चाहिँ अब कहिले सम्पन्न हुन्छ, यो ठेगानै भएन।
टाइममा संरचना नबन्नु, अब यो ठेकादारको अलिकति लापरवाही, अनि यहाँ सरकारी अब जति पनि अब सरकारी कर्मचारी हुनुहुन्छ उहाँहरूको पनि लापरवाही होला होइन। त्यही भएर अब जनताले शास्ति खेप्नु परिरहेछ यति बेला।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि म्यासेडोनियाको कोकानी सहरको पल्स क्लबमा आगलागी हुँदा कम्तीमा 51 जनाको मृत्यु, 100 जना बढी घाइते। र प्रधानमन्त्री एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा लुम्बिनी कोशी एपीएफ क्लब विजयी, बागमती गण्डकी कर्णाली प्रदेश पराजित। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। म्यासेडोनियाको एक रात्रि क्लबमा आगलागी हुँदा कम्तीमा 51 जनाको मृत्यु भएको छ। आगलागीमा कम्तीमा 100 जना घाइते भएको अधिकारीहरूले जनाएका छन्। बीबीसीका अनुसार राजधानी स्कोपिएबाट करिब 100 किलोमिटर पूर्वमा रहेको कोकानी सहरको प्लस क्लबमा स्थानीय समयअनुसार बिहान 3 बजे आगो फैलिएको हो। सामाजिक सञ्जालमा पोस्ट गरिएका फुटेजमा भवन आगोको लप्काले ढाकिएको देखिन्छ। आगलागीको समयमा क्लबमा म्यासेडोनियाको लोकप्रिय हिपहप ब्रान्ड एडीएनको कन्सर्टमा आयोजना भएको थियो। स्थानीय अधिकारीले कन्सर्टमा 1005 जनाको उपस्थिति रहेको जनाएको छ। स्थानीय मिडियाले आतिशबाजी उपकरणहरूको प्रयोगका कारण आगलागी फैलिएको अनुमान गरिएका छन्। सगरमाथा समाचारमा अब पालो अर्थ समाचार। पर्साका सहायक प्रमुख जिल्ला अधिकारी निशान राज गौतमले सरकारी निकाय र उपभोक्ता जिम्मेवार भएर उपभोक्ता हित संरक्षणका लागि हातेमालो गरेर अघि बढ्न जरुरी रहेको बताउनुभयो। सहायक प्रमुख जिल्ला अधिकारी गौतमले बजारलाई स्वस्थ र प्रतिस्पर्धी बनाउनका लागि भूमिका हुने भन्दै सरकार सामान खरिद गर्दा गुणस्तरमा विशेष ध्यान दिन आग्रह गर्दै बजारमा उपभोक्तालाई ठगिएका तत्कालै प्रशासनलाई जानकारी गराउन आग्रह गर्नुभयो। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण कार्यालय वीरगञ्जका प्रमुख सुनिल चौरसियाले कार्यालयसँग 11 जना जनशक्ति भए पनि बजार अनुगमन भने 10 जिल्लामा गर्नुपर्ने जिम्मेवारी रहेको र कार्यालयले मध्य प्रदेशका 8, बागमती प्रदेशका चितवन र मकवानपुर गरी 10 जिल्लाको बजार अनुगमन गर्नु परेको समिति जनशक्तिका बावजुद चालु आर्थिक वर्षका 7 महिनामा 420 पटक बजार अनुगमन गरिएको बताउनुभयो। उहाँले वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण कार्यालय वीरगञ्जले चालु आर्थिक वर्षको 7 महिनामा 9 जिल्लामा 420 वटा अनुगमन गरेर 13,10,000 जरिवाना संकलन गरेको बताएको छ। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। प्रधानमन्त्री एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा लुम्बिनी प्रदेशले बागमती प्रदेशलाई पराजित गरेको छ। आइतबार दाङको लमही स्थित देउखिरी क्रिकेट रंगशालामा भएको खेलमा लुम्बिनीले बागमतीलाई 48 रनले पराजित गरेको हो। लुम्बिनीले दिएको 116 रनको लक्ष्य पछ्याएको बागमती 22.5 ओभरमा 67 रनमा समेटियो। बागमतीका लागि कप्तान पुथु बास्कोटाले सर्वाधिक 15 रन जोडे। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको लुम्बिनी प्रदेश 32.4 ओभरमा 115 रनको योगफलमा समेटिएको थियो। लुम्बिनीका लागि आकाश त्रिपाठीले सर्वाधिक 33 रन जोडे। त्यस्तै भैरहवाको एक्स्ट्रा टेक ओभलमा भएको खेलमा कोशी प्रदेशले गण्डकीलाई 9 विकेटले पराजित गर्यो। 32 रनको झिनो लक्ष्य कोशीले 8.2 ओभरमा 1 विकेट गुमाएर पूरा गर्यो। त्यसअघि भैरहवाको टस जितेर ब्याटिङ रोजेको गण्डकी 20.4 ओभरमा 31 रनमा अल आउट भएको थियो। त्यस्तै रूपन्देहीको सिद्धार्थ क्रिकेट मैदानमा भएको खेलमा विभागीय टोली नेपाल एपीएफ क्लबले कर्णाली प्रदेशलाई 5 विकेटले पराजित गर्यो। कर्णालीले दिएको 190 रनको लक्ष्य एपीएफले 39.2 ओभरमा 5 विकेट गुमाएर पूरा गर्यो। एपीएफको जितमा दीपक बोहराले not out रहँदै सर्वाधिक 70 रन जोडे। त्यसअघि टस जितेर ब्याटिङ गरेको कर्णाली 47 ओभरमा 189 रनमा समेटिएको थियो। कर्णालीका लागि ओपनर सुनिल धमालाले सर्वाधिक 47 रन जोडेका हुन्। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। लोकतान्त्रिक व्यवस्थाबाट मुलुकपछि फर्कन नसक्ने प्रधानमन्त्री ओलीको दावी, अर्थतन्त्रको विकासका सरकार सुशासनमा प्रतिबद्ध रहेको जिकिर। पूर्व विशिष्टहरूको सुविधा घटाउने गरी कानून बनाउन खोजिएको कंग्रेस प्रवक्ता महतको भनाई, सुविधा बढाउनका लागि नभई घटाउने गरी कानून बनाउन खोजिएको स्पष्टोक्ति। अहिलेको व्यवस्था जनतालाई नभई सीमित नेताहरूलाई चाहिएको राप्रपा सांसद ज्ञान बहादुर शाहीको आरोप, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चयन हुने व्यवस्थामा जान चुनौती। मेसेडोनियाको कोकानी सहरको पल्स क्लबमा आगलागी हुँदा कम्तीमा 51 जनाको मृत्यु, 100 जना घाइते। र प्रधानमन्त्री एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा लुम्बिनी कोशी एपीएफ क्लब विजयी, बागमती गण्डकी कर्णाली प्रदेश पराजित। औस्त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।